वर्षमा 83/84को साउन महिनाभरिमा मात्रै 5,12,160 रुपियाँ ठगिएको देखिन्छ भने 7वटा निवेदन हाम्रोमा परेका छन् र यो अहिले हाम्रो अनुसन्धानमै रहिरहेको छ। यहाँहरू मार्फत थप अझ हजुरहरूको यो भिडियोहरू थप समुदायमा पुग्नेछ, थप जनताहरू समक्ष पुग्नेछ र मैले यो फेरि तपाईँहरूलाई यही भिडियो मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने यस्ता खालका अनलाइन ठगीका ट्रेन्डहरू अहिले म्याग्दीमा बढी देखिएको कारणले गर्दाखेरि अनलाइनमा कसैको विश्वासमा पर्ने, विश्वासमा परेर कुनै सामानहरू अर्डर गर्ने अथवा चाहिँ लोटरी पठाइदिन्छु अथवा चाहिँ पार्सल पठाइदिन्छु भन्ने प्रलोभनमा परेर रकमहरू ट्रान्सफर नगर्नु हुन, सामानहरू अर्डर गर्दाखेरि, अनलाइनमा सामानहरू अर्डर गर्दाखेरि क्यास अन डेलिभरी गर्नुहुन र आफू कुनै पनि हिसाबले कसैको प्रलोभनमा नपर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु।